छोरा बुहारी आफ्नो बेडरुममा कुरा गरिरहेका थिए। ढोका खुल्लै भएको कारण उनीहरूको कुरा बाहिर बसिरहेकी बुढी आमाले पनि सुनिरहेकी थिइन्। छोराले बुहारीलाई भन्दै थियो, हामी आफ्नो जागिरको कारणले गर्दा आमाको ध्यान राख्न सक्दैनौँ, त्यसैले उहाँलाई वृद्ध आश्रममा भर्ती गराइदिउँ। त्यहाँ उनको हेरचाह पनि हुन्छ र हामी पनि कहिलेकाहीँ भेट्न जाँदै गरौँला। छोराको कुरामा बुहारीले जवाब दिइन्। त्यो सुनेर आमाको आँखाबाट आँसु निस्किए। बुहारीले भनिन्, पैसा कमाउनको लागि त पुरा जिन्दगी छ हजुर, तर आमाको आशीर्वाद जति मिल्योस् त्यो सधैँ कमी हुन्छ। उहाँलाई पैसा भन्दा धेरै हाम्रो साथको जरुरत छ। यदि मैले जब गरिनँ भने पनि धेरै नोक्सान नहोला। म आमासँगै बस्छु, बरु घरमै बच्चाहरूलाई ट्युसन पढाउँछु, जसकारण आमाको हेरचाह पनि हुनेछ। याद गर्नुहोस्, बचपनमै तपाईँको बुबा बित्नुभयो। तपाईँकी आमाले निकै दुःख कष्ट सहेर तपाईँको पालन पोषण गर्नुभयो, तपाईँलाई पढाउनुभयो, लेखाउनुभयो, यतिको साक्षर बनाउनुभयो, सक्षम बनाउनुभयो। आज जागिर त्यही कारणले खाइरहनु भएको छ। त्यति बेला उहाँले तपाईँलाई कहिले छिमेकीको भरोसामा छोड्नु भएको थिएन, कारण तपाईँको हेरचाह उहाँ बाहेक अरू कसैले राम्रोसँग गर्न सक्दैनथ्यो। र आज त्यही आमालाई तपाईँ यस्तो भन्दै हुनुहुन्छ। तपाईँ जेसुकै भन्नुहोस्, तर आमा हाम्रो साथमै रहनुहुनेछ सधैँ अन्तिम क्षणसम्म। बुहारीको कुरा सुनेर आमा रुन थालिन् र रुँदै पूजा कोठामा पुगिन्। ईश्वरको अगाडि उभिएर आमाको आभार व्यक्त गर्दै भन्छन्, भगवान, तपाईँले मलाई छोरी दिनु भएन, यसकारण धेरै पटक मैले तपाईँको अपमान गरेकी थिएँ, तर आज यस्तो लक्ष्मी मेरो घरमा दिनुभयो। तपाईँको आभार कसरी प्रकट गरौँ? लक्ष्मी जस्ती बुहारी पाएर मेरो जिन्दगी सफल भयो। भगवान, धेरै धेरै धन्यवाद छ तपाईँलाई। आजको कथा एक सासू बुहारीको विषयमा प्रस्तुत गरेका थियौँ मैले। सबै बुहारीहरू सासूको विरुद्ध हुँदैनन्, कोही समझदार पनि हुन्छन् जसले आमाको महत्त्व बुझेका हुन्छन्। त्यस्ता बुहारीलाई मेरो सलाम छ। आमाले जुन गुण लगाएकी हुन्छन् त्यो कहिले तिर्न सकिँदैन। आमाको माया, शीतल ममताको छाया अनि आमाले उठाएको दुःख त्यो अमूल्य अनि सदा अमर हुन्छ। आजको यो विषयवस्तु सबै माझ पुर्याउनुहोला, सेयर गरेर धेरै आमाहरूमाझ, धेरै बुहारी माझ पुर्याउनुहोला, ताकि आमा र बुहारीको सम्बन्ध यस्तै प्रगाढ बनोस्। हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, ताकि आगामी प्रस्तुति पनि तपाईँले चाँडोभन्दा चाँडो हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजको प्रस्तुति मैले गल्फ एक्टबाट साभार गरेको थिएँ। तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँले तलपट्टि कमेन्टमा लेख्नुहोला तपाईँलाई लागेको विषय।